दर्शकवृन्द नमस्कार। पब्लिक 4K को शिक्षा संवाद श्रृङ्खला the education सोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ the British college पोखराका प्रोग्राम कोअर्डिनेटर अथवा प्रमुख विमल कोइराला। उहाँ युकेबाट एसिसिए कम्प्लिट गरेर एसिसिए को मेम्बर हुनुहुन्छ र अहिले ब्रिटिस कलेज पोखराको नेतृत्व सम्हालिरहनु भएको छ। ब्रिटिस कलेज पोखरा र एसिसिए को बारेमा हामी उहाँसँग खास गहिराईमा पुगेर संवाद गर्दैछौँ र अहिलेका नयाँ पुस्ताहरू जो केही नेपालको अध्ययन पश्चात उच्च शिक्षाका लागि विदेश केन्द्रित भइरहेको केही देशहरू, कोट अनकोट केही देशहरू केन्द्रित भइरहेको यो सवालमा अन्तर्राष्ट्रिय डिग्री प्रदान गर्ने केही संस्थाहरू नेपालमै आइरहेका छन्। यसलाई आम विद्यार्थीहरूले कसरी लिनुपर्दछ र सक्षम दक्ष जनशक्तिहरू ती देशहरूमा पुगेर हासिल गरेको डिग्रीलाई आफ्नै देशमा प्रयोग गर्नका लागि फर्किएकाहरूको अनुभूति के छ, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्दैछौँ। नमस्ते,
नमस्ते रघुजी, धन्यवाद।
यहाँलाई धेरै स्वागत छ।
धन्यवाद।
आज हामी the education सोमा तपाईँसँग संवाद गर्दैछौँ। यो संवादको सुरुवात चाहिँ म तपाईँको कोटको तपाईँले लगाउनु भएको ब्याचबाट सुरुवात गर्न चाहन्छु। एसिसिए लेखिएको छ।
हजुर।
What is ACCA? यहाँबाट सुरु गरौँ। तपाईँ एसिसिए को मेम्बर हो।
हजुर।
आम दर्शकहरूलाई, विद्यार्थीहरूलाई चिनाइदिनुहोस् एसिसिए भनेको के हो र तपाईँ को हो।
एसिसिए वास्तवमा एसिसिए भनेको सिम्पली युनाइटेड किङडम बेलायतको चार्टर्ड एकाउन्टेन्सी संस्था हो। So ACCA stands for the Association of Chartered Certified Accountants. एसिसिए को चाहिँ जहिले पनि एसिसिएले चाहिँ आफूलाई एसिसिए चाहिँ रेड कलरमा चाहिँ ब्याकग्राउन्डमा र व्हाइट कलरमा चाहिँ एसिसिए भनेर चाहिँ लेखेको हुन्छ। बेलायतमा चार्टर्ड एकाउन्टेन्सी बडी अथवा अडिटरको रेगुलेटरी बडी हो एसिसिए र म आफै पनि बेलायतमा चाहिँ एसिसिए अध्ययन गर्न चाहिँ गएको थिएँ र मैले चाहिँ त्यहाँ अध्ययन सकाएँ। अनि अध्ययन पश्चात मैले चाहिँ नेपालमा आएर 36 महिनाको चाहिँ जुन हाम्रो प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट हुन्छ, कुनै पनि प्रोफेसनल क्वालिफिकेसनमा चाहिँ प्र्याक्टिकल एक्सपेरिमेन्ट रिक्वायरमेन्ट बिना हामी चाहिँ प्रोफेसनली मेम्बर हुन पाइँदैन। त्यही भएर एज अ एसिसिए मेम्बर हुनलाई अथवा एसिसिए मेम्बर बनेर यो एसिसिए को यो पिन लगाउनको लागि हजुरलाई त्यो 36 महिनाको जब हजुरले चाहिँ त्यो वर्क एक्सपिरियन्स कम्प्लिट गर्नुहुन्छ र त्योसँगै हजुरले इक्जाम, वर्क एक्सपिरियन्स र एउटा चाहिँ इथिक्स र प्रोफेसनल मोडेल भन्ने हुन्छ जुन चाहिँ हजुरले अनलाइन कम्प्लिट गर्न सक्नुहुन्छ।
ओके।
त्यो कम्प्लिट गरेपछि हजुरलाई एसिसिएले हजुर एसिसिए हुनुभयो, एसिसिए को मेम्बर बन्न चाहिँ तपाईँ योग्य हुनुहुन्छ भनेर चाहिँ एसिसिएले स्वागत गर्ने क्रममा यो पिन चाहिँ हजुरलाई एज अ वेलकमको लागि चाहिँ उसले चाहिँ पठाएको हो।
एसिसिए र the British college पोखराको एसोसिएसन कसरी छ?
एसिसिए भनेको एउटा प्रोफेसनल क्वालिफिकेसन हो। यो चाहिँ रेगुलेट गर्छ युनाइटेड किङडमको चाहिँ बडी जुन युनाइटेड किङडममा हेड अफिस छ एसिसिए को, उसले नै रेगुलेट गर्छ यसलाई। सो हामीले सिम्पली के गर्नुपर्छ भने हामी चाहिँ एउटा चाहिँ एजुकेसन पार्टनर हो भनेर एसिसिएसँग चाहिँ हामीले चाहिँ एप्रुभल लिएर हामीले चाहिँ एसिसिए प्रोग्राम रन गर्न सक्छौँ।
ओके, जस्तो भनेको the British कलेजले चाहिँ एसिसिए का लागि चाहिँ एउटा स्पेस एक्सपोजर क्रिएट मात्रै गरेको, अरू त्यस्तो ब्रिटिस कलेजसँग चाहिँ एसिसिए को कुनै सम्बन्ध छैन भन्न खोजेको।
हजुर।
ACCA is not the program of the British College.
हजुर, त्यो भन्न मिल्छ किनभने एसिसिए भनेको त एउटा चार्टर्ड एकाउन्टेन्सी बडी हो, यो त हजुरको आफैमा एउटा इन्डिपेन्डेन्ट संस्था हो। सो ब्रिटिस कलेज भनेको चाहिँ एप्रुभड लर्निङ पार्टनर हो। सो एप्रुभड लर्निङ पार्टनरको लाइसेन्स छ र ब्रिटिस कलेज चाहिँ सायद नेपालमा सम्भवतः वान अफ the platinum स्ट्यान्डर्डको चाहिँ लाइसेन्स प्राप्त चाहिँ संस्था हो, जुन चाहिँ नेपालमा आजसम्म अरू चाहिँ कुनै संस्थाले चाहिँ त्यो प्लाटिनम स्ट्यान्डर्ड पाउन सकेको छैन। सो सिम्पली हजुरको चाहिँ कुरालाई, प्रश्नलाई एड्रेस गर्दा एसिसिए र ब्रिटिस कलेज बिच वास्तवमा कुनै सम्बन्ध छैन, बट एसिसिए को अप्रुभड लर्निङ पार्टनर चाहिँ हो British college.
The British College.
हजुर।
अब एसिसिए मार्फत यो वर्ल्ड वाइड अलि धेरै कन्ट्रीहरूसँग चाहिँ यसको एसोसिएसन भएका कारणले गर्दा अलि धेरै कन्ट्रीहरूमा यसबाट उत्पादन भएका दक्ष जनशक्तिहरूले एक्सपोजर प्राप्त गर्ने भए। तर नेपालमा पनि त सिए बोर्ड छ, त्यसको छुट्टै कोर्स छ।
त्यसबाट पनि चार्टर्ड अकाउन्टेन्ट उत्पादन हुन्छन्, भइरहेका छन्। Why not? तपाईँहरूले नट त भन्नुहुन्न होला। जस्तो नेपालको सिए बोर्डभन्दा एसिसिए कसरी डिफरेन्ट हो, तपाईँहरू कसरी एसिसिए रेकमेन्ड गर्नुहुन्छ?
ओके, एकदमै राम्रो प्रश्न सोध्नुभयो। नर्मल्ली जनमानसमा अथवा स्टुडेन्टहरूको माझमा र अराउन्ड the world, होइन, अराउन्ड the world यो क्वेसन स्टुडेन्टहरूको माझमा आइ नै राखेको हुन्छ, किनभने not only in Nepal, होइन, all around the world different different कन्ट्रीमा त्यो देशको डिफ्रेन्ट रेगुलेटरी अकाउन्टेन्सी बडी हुन्छ हो। जस्तो नेपालको लागि हामीले चाहिँ आइक्यान भनेर भन्छौँ, Institute of Chartered Accountants of Nepal। Similarly हाम्रो मित्र राष्ट्र भारतमा चाहिँ Institute of Chartered Accountants of India, होइन। त्यस्तै अब पाकिस्तानको कुरा गरौँ, Institute of Chartered Accountants of Pakistan। हरेक देशमा आफ्नो लोकल बडी हुन्छ हो। एसिसिए भनेको ग्लोबल बडी हो। सिमिलरली पहिला चाहिँ एसिसिएले पनि युकेमा मात्र, होइन, एसिसिएले युकेमा मात्र चाहिँ चार्टर्ड एकाउन्टेन्सी आफ्नो मेम्बर चार्टर्ड सर्टिफाइड एकाउन्टेन्ट्सहरू प्रड्युस गर्न थाल्यो। बट लेटर अन उसले चाहिँ कस्तो मानसिकता बनायो भने हामी युकेमा मात्रै फोकस होइन, हामी भनेको ग्लोबल लिडर बन्ने हो, होइन। र हाम्रो चाहिँ क्वालिफिकेसन अर्न गरेको प्रोफेसनल एकाउन्टेन्ट हाम्रो देशमा मात्र, युकेमा मात्र सीमित होइन, ऊ चाहिँ वर्ल्डको कुनै पनि कुनामा गए पनि उसले चाहिँ त्यहाँ चाहिँ आफ्नो दक्षता अथवा आफ्नो सक्षमता चाहिँ देखाउन सक्छ भनेर उनीहरूले चाहिँ ग्लोबल्ली मुभ हुने र ग्लोबल्ली विस्तार हुने चाहिँ उनीहरूको चाहिँ कार्यक्रम रह्यो। त्यो कारणले गर्दा चाहिँ एसिसिए चाहिँ हजुरको ग्लोबल्ली रिकगनाइज 180+ कन्ट्रीमा चाहिँ एसिसिएको रिकग्निसन छ।
ओके।
यसले डिफ्रेन्ट डिफ्रेन्ट देशका जुन लोकल अकाउन्टेन्सी बडीहरू हुन्छ, लोकल चार्टर्ड एकाउन्टेन्सी बडीहरूसँग चाहिँ मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ MOU भन्छ हो, त्यसमा चाहिँ हस्ताक्षर गरेको छ। त्यो कारणले गर्दा चाहिँ एसिसिएको मेम्बर, एसिसिए पढिसकेपछि एसिसिएको मेम्बरलाई डिफ्रेन्ट कुनै अर्को कन्ट्रीमा चाहिँ जानु पऱ्यो भने त्यही एमओयुको सहायताले गर्दा उसलाई त्यो देशको चार्टर्ड एकाउन्टेन्सीको मेम्बरसिप लिन अथवा चाहिँ त्यो देशमा चाहिँ उसले चाहिँ चार्टर्ड एकाउन्टेन्सीको मेम्बरसिप किन लिनुपर्छ भने चार्टर्ड एकाउन्टेन्टको काम भनेको चाहिँ चार्टर्ड एकाउन्टेन्टले भनौँ न एकदम बेसिकल्ली बुझ्दा फाइनेन्सियल स्टेटमेन्ट्स, म्यानेजमेन्टले प्रिपेयर गरेको फाइनेन्सियल स्टेटमेन्ट्स एकदम ट्रु र फेयर छ, ठिक छ, हाम्रो चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार, त्यो देशको अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार, होइन, ट्याक्सको स्ट्यान्डर्ड अनुसार फाइनेन्सियल स्टेटमेन्ट्स ठिक छ भनेर चाहिँ प्रड्युस गर्ने हो र उसलाई भेरिफाई गरेर साइन गरिदिने हो, होइन। हो, त्यो गर्नको लागि चाहिँ एसिसिएलाई के हुन्छ, एसिसिए त युकेको डिग्री हो, हो, त्यो गर्नको लागि उसले लोकल बडीसँग चाहिँ के गर्नुपर्छ, लोकल बडीको मेम्बरसिप लिनुपर्छ।
ओके, भनेको अब तपाईँ चाहिँ अहिले एसिसिए मेम्बर भए पछाडि तपाईँ अब आइक्यानले प्रदान गर्ने यो चार्टर अकाउन्टेन्ट जुन छ, अब तपाईँ member of CA of Nepal पनि हो।
होइन, म होइन सर, म member of CA of Nepal होइन, किनभने मैले चाहिँ member of CA of Nepal चाहिँ अब यो मेरो पर्सनल प्रेफरेन्सको कुरो भयो।
ओके।
मैले चाहिँ आफ्नो करियर चाहिँ मैले अडिटमा देखिनँ, होइन, मैले मेरो करियर मैले अडिट भन्ने फिल्डमा नदेखेपछि मैले चाहिँ अब मैले आफ्नो करियरलाई चाहिँ जता चाहिँ स्विच गर्न चाहेँ, त्यो कारणले गर्दा मैले चाहिँ नेपालको चाहिँ, म नेपालको चार्टर्ड एकाउन्टेन्ट होइन, म चाहिँ बेलायतको युकेको चार्टर्ड एकाउन्टेन्ट हो।
चाहनुभयो भने because of that MOU तपाईँ सक्नुहुन्छ।
हजुर, यस, नेपालमा के छ प्रावधान भने नेपालको चाहिँ Institute of Chartered Accountants of नेपालसँग चाहिँ एसिसिएको मेम्बरसिप प्राप्त गरेपछि हामीले, जस्तो मैले चाहिँ नेपालको आइक्यानको सिए मेम्बरसिप भनेर भन्ने इक्जाम हुन्छ उहाँहरूको, त्यो इक्जाममा मैले 6वटा पेपर, उनीहरूको फाइनल लेभलको 6वटा पेपर अपियर गर्नुपर्नेछ। अब भविष्यमा, निकट भविष्यमा चाहिँ सायद त्यो चेन्जेस पनि होला, अमेन्डमेन्ट होला, होइन, दुईटाको बिचमा चाहिँ। तर आजको दिनमा चाहिँ नेपालको 6वटा पेपर चाहिँ पास गर्यो भने मैले नेपालको चाहिँ चार्टर्ड एकाउन्टेन्सीको मेम्बरसिप पाउँछु। र I think त्यहाँ आर्टिकलसिप रिक्वायरमेन्ट पनि चाहिँ केही वर्षको आर्टिकलसिप रिक्वायरमेन्ट पनि छ।
okay, भनेको अब एसिसिए पास गरिसके पछाडि पनि नेपालको चार्टर अकाउन्टेन्ट बन्नका लागि चाहिँ केही खालका झन्झटहरू छन् नेपाली विद्यार्थीहरूका लागि।
हजुर हजुर,
किन एसिसिए पढ्ने, जसले नेपालमै करियर गरिरहेको छ, नेपालमै करियर खोजिरहेको छ भने किन ACCA, why not CA of Nepal?
Why not CA of Nepal, why ACCA भनेर भन्दा एसिसिएका डिस्टिङ्क्ट फिचरहरू छन् है।
जस्तै
जस्तै एसिसिए भनेको एसिसिएमा जम्मा 13वटा पेपर मात्रै हुन्छ, 13वटा पेपर मात्रै हुन्छ। सो त्यो 13वटा पेपर हजुरले वर्षमा 4वटा एक्जाम सेसन हुन्छ, 4वटा एक्जाम सेसन मार्चमा, जुनमा, सेप्टेम्बरमा र डिसेम्बरमा। त्यो 4वटा सेसनमा हजुरले if on your own pace, हजुरले आफ्नो पेसमा पढाइ गर्न सक्नुहुन्छ। तपाईँले एक एकवटा पेपर म पास गर्छु, म एक एकवटा पेपर पास गर्छु र एक एउटा पेपर पास गर्छु 3 महिनामा, त्यसको 3 महिनामा एउटा पेपर पास गर्छु, त्यसको 3 महिनामा एउटा पेपर पास गर्छु भन्दै हजुरले आफ्नो टाइम र पेसमा पढाइ सँगसँगै आफ्नो प्रोफेसनल लाइफ अथवा आफ्नो जागिर, let's say तपाईँसँग पैसा नहोला पढ्नको लागि, होइन, पैसा नहोला भने तपाईँले जागिर सँगसँगै पढाइलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ है। र अर्को कुरा यसको चाहिँ एकदमै चाखलाग्दो कुरा के छ भने हजुरले पढ्नु एसिसिए जोइन गर्नुभन्दा अगाडि नै यदि हजुरले चाहिँ कतै काम गर्नुभएको छ जुन चाहिँ फाइनेन्स, अडिट अथवा ट्याक्ससँग रिलेटेड छ भने हजुरले त्यसलाई पनि क्लेम गर्न पाउनुहुन्छ, जुन नेपाल बोर्डको सिए अथवा अन्य प्रोफेसनल बडी, प्रोफेसनल एकाउन्टेन्सी बडीहरूले चाहिँ त्यसलाई अलाउ गर्दैनन्। उनीहरूले के गर्छन्, जस्तो नेपालकै कुरा गर्दा हजुरको नेपालमा क्याप 1, क्याप 2 र क्याप 3 भन्ने हुन्छ र हाम्रो चाहिँ स्टुडेन्टहरू जति पनि पढ्नु भएको छ क्याप 2 पास भएपछि मात्र बल्ल आर्टिकलसिपमा जानुहुन्छ।
हो हो
सो त्यसले त उहाँहरूको 3 वर्षको टाइम त त्यो 2 वर्ष पढ्नुभयो, 3 वर्षको टाइममा त उहाँहरू काममा मात्रै जानुभयो नि त, त्यो बेलामा त पढाइ भएन होइन। त्यो बेलामा पढाइ नभइसकेपछि फेरि एकैचोटि उहाँहरूलाई फाइनल लेभलमा जानुपर्छ। र नेपालको लगायत इन्डियाकोमा चाहिँ के प्रावधान छ भने ग्रुप सिस्टम छ हो। पहिला पनि एसिसीमा पनि पहिला 2005 भन्दा अगाडि एसिसीमा पनि ग्रुप सिस्टम थियो। सो ग्रुप सिस्टमले गर्दा यो चार्टर्ड एकाउन्टेन्सी कोर्स चाहिँ गाह्रो चाहिँ एउटा चाहिँ जनमानसमा बनाइएको हो है। एकैचोटिमा चाहिँ सबै पेपर पास गर्नुपर्ने नत्र पुरै पेपर दिनुपर्ने भनेर वास्तविकता चाहिँ त्यो होइन। वास्तविकता के हो भने हजुरले चाहिँ एसिसिए पढ्ने बेलामा चाहिँ त्यो ग्रुप सिस्टम जब हट्यो, हटेपछि हजुरलाई इन्डिभिजुअल बेसिसमा चाहिँ हजुरले पेपर पास गर्दै गएर हजुरले पढ्नुभन्दा पहिला काम गर्नुभएको रहेछ फाइनेन्स रिलेटेड भने त्यसलाई पनि क्लेम गर्न पाउनुभयो, पढ्दा पढ्दै पनि काम गर्न पाउनुभयो, पढाइ सकिएपछि पनि काम गर्न पाउनुभयो। भनेपछि यस्तो फ्लेक्सिबिलिटी प्रोभाइड गरेर एसिसिएले हजुरलाई चाहिँ चार्टर्ड एकाउन्टेन्सी डिग्री चाहिँ प्रोभाइड गर्छ।
डिग्री त प्रोभाइड गर्छ, दक्षता कति प्रोभाइड गर्छ भन्ने कुरा पनि भयो। जसरी पढे पनि पाइने होइन, 3 महिना लगाएर एउटा सब्जेक्ट गर्दै गर्दै जान पनि पाइने होइन, जसरी पढे पनि हुने, अनि 1-2 महिना अगाडि काम गरेको थिएँ भनेर यसो एउटा एक्सपिरियन्स लेटर सेटर बनाएर प्रेजेन्ट गरे पछाडि त्यसको पनि भ्यालुएसन हुने।
हजुर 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 हजुर
डिग्री त दिने भयो एसिसिएको, दक्षता चाहिँ
हजुर हजुर ओके, दक्षता एकदम राम्रो प्रश्न, झन् राम्रो प्रश्न गर्नुभयो हजुरले।
एसिसिए मेम्बर हुँ भनेर आएको व्यक्ति जो नेपालमा आएर चार्टर्ड एकाउन्टेन्टको काम गरिरहेको छैन, मैले त्यसमा करियर देखेन भनेर एडुकेसन सेक्टरमा हाम फालिरहेको छ Bimal Koirala, because of that हो कि मान्छेले यो पनि त सोच्न सक्ने भए।
ओके हजुर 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 होइन होइन सर, ओके, म यसको लागि म मेरो ब्याकग्राउन्डमा जान चाहन्छु सर।
प्लिज
होइन, म मेरो ब्याकग्राउन्डमा जान चाहन्छु। मैले नेपाल आएँ, मैले चाहिँ बेलायतमा पढाइसकाएँ अनि बेलायतमा म त्यतिखेर स्टुडेन्ट भिजामा थिएँ। स्टुडेन्ट भिजामा मैले त्यहाँ बेलायतका राम्रो राम्रो फर्महरू, किनभने अकाउन्टेन्सी पढेपछि, चार्टर्ड एकाउन्टेन्सी पढेपछि हरेक मान्छेको सपना हुन्छ कि बिग फोरमा काम गरौँ भनेर, बिग फोर चार्टर्ड एकाउन्टेन्सी फर्ममा काम गरौँ भन्ने चाहिँ मान्छेको सपना हुन्छ। मैले त्यहाँ अप्लाई गर्ने बेला सिन्स हामी त त्यतिखेर इन्टरनेसनल स्टुडेन्ट भएर गएको, इन्टरनेसनल स्टुडेन्टले चाहिँ के हुन्छ 20 घन्टाभन्दा काम गर्न पाउने प्रावधान थियो। त्यो कारणले गर्दा 20 घन्टाभन्दा बढी काम गर्न सकिएन। नसकेपछि उनीहरूले के भने we don't hire part timers, यस्तो तरिकाको चाहिँ उनीहरूको चाहिँ के हुन्थ्यो, जहाँ पनि इन्टरभ्यूमा यस जहाँ पनि इन्टरभ्यूमा जाने डकुमेन्ट्स देख्दा सेलेक्ट हुने, बट उनीहरूको चाहिँ रेस्पोन्स त्यहाँ आउने भइसकेपछि मैले के सोचेँ, लेट्स चाहिँ म आफ्नो देशमा फर्किन्छु र आफ्नै देशमा गएर चाहिँ मैले चाहिँ प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट चाहिँ कम्प्लिट गर्छु भनेर मैले चाहिँ पोखरामा आएर पोखराको चाहिँ रिनाउन्ड चार्टर्ड एकाउन्टेन्टसँग मैले चाहिँ उहाँहरूसँग सहकार्य गरेँ, उहाँहरूको अन्डरमा आर्टिकलसिप गरेँ र उहाँले नै मलाई सर्टिफाई गरिदिनु भयो।
रेस्पोन्स आयो।
र म सर्टिफाई गरेपछि मात्र बल्ल म मेम्बर, चार्टर्ड एकाउन्टेन्टको मेम्बर भएको होइन। मैले आफूले पर्सनली मैले पहिला चाहिँ मैले क्रेडिट क्लेम गरिनँ किनभने मसँग पहिलाको फाइनेन्सियल एक्सपिरियन्स थिएन। अब यो हजुरको कुरालाई एड्रेस गर्दा लेट्स चाहिँ अब हजुरले पढाइ गर्नुहुन्छ, पढाइ गर्ने मान्छेमा त हाम्रो चिटिङ गर्ने मान्छे नि त हुन्छ नि, त्यो त आफूले आफूलाई सेल्फ चिटिङ गरेको भयो कि। If you want to be a professional, हजुरको प्रोफेसनलिजम पेपर पास गरेर मात्र देखिँदैन नि। जब हजुर प्र्याक्टिकल फिल्डमा उत्रिनुहुन्छ, यदि तपाईँले त्यहाँ गएर डेलिभरी गर्न सक्नु भएन भने त होइन, त्यो त तपाईँले आफैलाई लज्जास्पदको विषय बन्छ नि त। त्यो कारणले गर्दा र अर्को कुरा हजुरले जुन म एजुकेसन सेक्टरमा डाइभर्ट भयो भन्नुभयो, यसलाई पनि एड्रेस गर्न चाहन्छु।
प्लिज।
म विगत 7-8 वर्षदेखिको एउटा प्रोमिनेन्ट र एकदम one of the happy banker हो म है। म चाहिँ मुक्तिनाथ विकास ब्याङ्कमा त्यहाँ चाहिँ एज अ इन्टरनल अडिटरको रूपमा चाहिँ म इन्ट्री गरेर होइन, त्यहाँ म ब्रान्च म्यानेजर पनि, इभन बिजनेस क्रेडिट पनि हेरेँ र हेर्दा अन्तिममा चाहिँ जब मैले त्यहाँ चाहिँ जागिर छोडेँ, त्यो बेला म चाहिँ रिस्क म्यानेजरको पोजिसनमा थिएँ। त्यो बेला चाहिँ मैले जागिर छोडेँ। जागिर छोडिसकेपछि म केही समय म बेलायत गएँ र बेलायतमा गइसकेपछि पहिला म बेलायतमा चाहिँ विद्यार्थी बनेर गएको थिएँ, पछि त म एसिसिएको मेम्बर बनेर गएँ। सो एसिसिएको मेम्बर बनेर जाँदा वातावरण नै फरक पाएँ। मैले जति पनि ठाउँमा मेरो सिभी प्लेस गर्थेँ सबै ठाउँबाट चाहिँ मलाई चाहिँ इन्टरभ्यूको लागि बोलाउँथ्यो, किनभने मसँग त्यतिखेर काम गर्ने राइट थियो होइन। काम गर्ने राइट भइसकेपछि त्यहाँ चाहिँ जागिर पाउनलाई, जब पाउनलाई, नेपालकै लेभलको जब पाउनलाई कुनै पनि गाह्रो स्थिति रहेन होइन। र नरहिसकेपछि फेरि त्यस्तै कुनै कारणवश म बेलायतबाट नेपाल फर्केँ।
ओके।
नेपाल फर्किने बित्तिकै चाहिँ मलाई चाहिँ ब्याङ्किङ सेक्टरमा अफर नआएको होइन होइन, तर मैले चाहिँ ब्याङ्किङ सेक्टरमा अब जागिर खाइयो, अब यो जागिरे जीवनभन्दा लेट्स म केही गरौँ भनेर चाहिँ भन्ने चाहिँ म मेरो स्ट्राटेजिक प्लान गरिराखेको थिएँ। त्यो गरेको बेलामा चाहिँ मलाई सिम्पली पोखरामा चाहिँ ब्रिटिस कलेज चाहिँ आउँदैछ र ब्रिटिस कलेजले एसिसिए चाहिँ रन गर्दैछ भनेपछि म एउटा प्यासनेट प्रोफेसनल एकाउन्टेन्ट हो। मैले प्यासनेट प्रोफेसनल एकाउन्टेन्ट भएको र मैले आफ्नो प्यासन मात्र फलो गरेको सर। मैले चाहिँ फाइनेन्सको फिल्ड छोडेर म चाहिँ यो के अरे एकाडेमिक फिल्डमा आएको भनेर भन्दा पनि म चाहिँ फाइनेन्स प्रोफेसनल नै हो र मैले फाइनेन्स प्रोफेसनल नै पोखरामा प्रड्युस गर्दैछु।
अब जस्तो तपाईँले भन्नुभयो एसिसिए को मेम्बर बनेर म फेरि बेलायत जाँदा त्यहाँ मेरो स्टाटसै अलि फरक भएको अनुभूति गरेँ, अरू सङ्घ संस्थाहरूले पनि मलाई मेरो सिभी एक्सेप्ट गरे भन्ने कुरा यहाँले बताउनु भयो।
हजुर हजुर हजुर
भनेको एसिसिए को मेम्बरहरूलाई विश्वका बेलायत लगायत अन्य थुप्रै देशहरूमा पनि जानका लागि र पनि त्यहाँ गइसके पछाडि जब गर्नका लागि पनि अलिकति सहज वातावरण छ, त्यो वातावरण सिर्जना गर्न सक्ने डिग्री हामी नेपालमै दिन्छौँ भनेर भनिरहनु भएको छ, होइन, पोखरामै दिन्छौँ भनेर भनिरहनु भएको छ।
हजुर पोखरामै दिन्छौँ। हजुर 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 हजुर
यो भनेको चाहिँ मेरो ग्लासमा आधा पानी छ, आधा खाली छ,
हजुर हजुर
यसलाई आधा खाली भन्न पनि मिल्छ, आधा भरी भन्न पनि मिल्छ।
हजुर मिल्छ।
त्यस्तै ब्रिटिस कलेजले विदेश नजानुस्, विदेशको डिग्री हामी यहीँ दिन्छौँ भनेको जस्तो पनि देखिन्छ।
हो
विदेश अलि सजिलो तरिकाले जाने हो भने हाम्रा पढ्न आउनुहोस्, त्यसपछि त वारवार्ती भिजा पनि लाग्छ, सजिलो पनि हुन्छ भने जस्तो पनि देखिन्छ। The British कलेजले एसिसिए पोखरामै पढाएर नेपालीहरूलाई झन् धेरै विदेश पठाउन खोज्या कि विदेश जान खोजेकालाई रोक्न खोज्या, के गरे यो?
हजुर। यसलाई यस्तो भन्न मिल्छ, यसलाई कस्तो भन्न मिल्छ भने मान्छेका, हामी मान्छे हौँ, मान्छेका अनगिनत इच्छाहरू हुन्छन्, अनगिनत चाहनाहरू हुन्छन्।
हो, हुन्छन्, हो,
हो, हामी आज पनि हामी चाहिँ के छ भने हजुरलाई थाहा छ नेपालको चाहिँ शिक्षाको शैक्षिक स्थितिमा हामी अझै पनि के छ नेपालमा प्र्याक्टिकल लर्निङ छैन, स्किल बेस्ड लर्निङ छैन, होइन? हामी भनिरहेको छौँ त्यो जब हामी पढ्दै जान्छौँ, फर्दर पढ्दै जान्छौँ, हामी सिर्फ नलेज बेस्ड मात्रै छौँ, स्किल बेस्डमा चाहिँ हाम्रो चाहिँ लर्निङ छैन भनेर भन्ने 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 कुरालाई एड्रेस गर्नको लागि ब्रिटिस कलेजको सोल इन्टेन्सन विदेश पठाउने होइन। ब्रिटिस कलेजले विदेश पठाउने काम गर्दैन सर, म क्लियर गर्न चाहन्छु यो कुरा चाहिँ।
ओके,
ब्रिटिस कलेजले यदि तपाईँहरू विदेश जानुहुन्छ र विदेशमा चाहिँ गएर, किनभने विदेशमा गएर त हामीले विदेशको अब भनौँ न त्यो राम्रो चित्र मात्रै देखेका छौँ, त्यहाँको हामीले कन्स त देखेकै छैनौँ, हामीले प्रोजको मात्रै कुरा गर्छौँ, कन्सको बारेमा त कसैले पनि कुरा गर्दैन।
हो हो हो, डिसएडभान्टेजको बारेमा कसैले पनि कुरा गर्दैन।
Yes, disadvantage, yes yes yes, demerits भनौँ, डिसएडभान्टेज भनौँ, होइन, त्यो हामीले कसैले पनि कुरा गर्दैन।
प्लिज, हो हो हो।
भनेपछि ब्रिटिस कलेजले चाहिँ के पहल गरेको हो भने यदि लोकल लेभलमा तिम्रो आफ्नो सिटी, टाउन अथवा आफ्नो कन्ट्रीभित्र बसेर नै इन्टरनेसनल्ली रिकगनाइज भएको र वान अफ the वर्ल्डले रिकगनाइज गरेको चाहिँ क्वालिफिकेसन तपाईँले गेन गर्न सक्नुहुन्छ भने हामी सानो एउटा इनिसिएसन गरौँ न, लेट्स चाहिँ यहाँको डिग्रीहरू नेपालमै बसेर चाहिँ नेपालको विद्यार्थीहरूले पढ्न पाउन् न भनेर ब्रिटिस कलेजले चाहिँ त्यो इनिसिएसन मात्रै गरेको हो।
ओके विमल सर, तपाईँलाई यस्तो फिल हुँदैन जस्तो कुनै पनि एउटा एकाडेमिक इन्स्टिट्युसन, कुनै पनि युनिभर्सिटी, कुनै पनि कलेज चल्नका लागि चाहिँ त्यहाँ एउटा त्यो सोसाइटीको, त्यो मार्केटको एउटा इकोसिस्टम हुनुपर्छ। तपाईँ बेलायत गएर एसिसिए चार्टर एकाउन्टेन्सी पढ्दाखेरि चाहिँ तपाईँले सामान्य इन्टर्नसिप गर्नका लागि, फिल्ड भिजिटका लागि चाहिँ कस्ता कस्ता फर्महरूमा पुग्नुभयो होला, कस्ता कस्ता कम्पनीहरू तपाईँले भिजिट गर्न पाउनुभयो होला?
हजुर हजुर
चिप्ले ढुङ्गामा अहिले एउटा फ्ल्याट लिएर सुरुवात गरेको the British college पोखराबाट विद्यार्थी एसिसिएकै कोर्स गरेर झोला बोकेर बाहिर निस्के पछाडि चाहिँ कहाँ जाने हो?
हजुर
अलिअलि यसो हेरौँ न त, भिजिट गरौँ, वाउ लाग्ने अर्गनाइजेसनहरू भिजिट गर्न चाह्यो भने विद्यार्थी त त्यहाँ त महानगरले उठाउन नसकेको फोहोर बाहेक केही देख्दैन।
ओके ओके हो हजुर हजुर
यसो एउटा दुइटा रेस्टुरेन्ट देख्छ, एउटा दुइटा फेन्सी पसल देख्छ, त्यहाँभन्दा त अरू त्यस्तो हाम्रो मार्केट त्यति वेल डेभलप भइसकेको छैन।
हजुर हजुर
अनि त विद्यार्थी त चाहन्छ एसिसिए नै पढ्ने हो भने इकोसिस्टमै छैन, म त बेलायतै जान्छु, म त युके नै एप्लाई गर्छु भनिहाल्छ नि विद्यार्थीले।
हजुर हजुर।
तपाईँलाई यो फिल भएको छैन?
अब मैले हजुरले अब ब्रिटिस कलेजकै बारेमा भन्नुभयो, एउटा ब्रिटिस कलेजले चाहिँ हरेक इयर आफ्नो ग्रेजुएटहरूको लागि करियर फेस्ट गर्छ।
हो।
सो त्यो करियर फेस्टमा चाहिँ हजुरको let's चाहिँ नेपालका चाहिँ राम्रा ठुल्ठुला इन्डस्ट्रिजहरू, let's चाहिँ मैले चौधरी ग्रुप्सको नाम लिन चाहेँ यहाँ, इभन चौधरी ग्रुप्सको पनि हाम्रो चाहिँ टिमहरू आउनुहुन्छ र हाम्रो त्यहाँ स्टुडेन्टहरूलाई, हामीसँग ग्रेजुएट भएका, एफिलिएट भएका स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूले इन्टरभ्यू लिनुहुन्छ, होइन, डिफ्रेन्ट not only ACCA, अरू फ्याकल्टीबाट पनि ग्रेजुएट हुनुभएकोहरूलाई चाहिँ होइन उहाँहरूले चाहिँ इन्टरभ्यू लिनुहुन्छ र उहाँहरूले चाहिँ सेलेक्टेड क्यान्डिडेट्सहरूलाई हायर गर्नुहुन्छ है।
ओके,
सो अनि अर्को इन्डस्ट्रीकै कुरा गर्दा अब रिनाउन्ड चार्टर्ड एकाउन्टेन्ट्समा भनेर भन्दा त अलरेडी मेरो विद्यार्थीहरू त अलरेडी रिनाउन्ड चार्टर्ड एकाउन्टेन्ट्सै पढिरहेका छन्, उनीहरूको त फर्स्ट मिट नै मसँग हुन्छ पहिलो कुरा नै, किनभने म विगत भनौँ न 12 वर्ष 10-11 वर्षभन्दा अगाडि चार्टर्ड एकाउन्टेन्सी पास गरेर होइन, विभिन्न डाइभर्स फिल्डमा नेसनल्ली इन्टरनेसनल्ली चाहिँ मैले एक्सपिरियन्स लिएर होइन, मैले मेरो ह्यान्ड्स अन एक्सपिरियन्स नै मैले मेरो विद्यार्थीहरूलाई सेयर गरेर गाइड गरि नै रहेको छु।
ओके,
एट the same time पोखराको चाहिँ टप चार्टर्ड एकाउन्टेन्ट्सहरू होइन, टप अडिटर्सहरूसँग चाहिँ पनि ब्रिटिस कलेजले समन्वय गरिराखेको छ ताकि
ओके, भनेको चाहिँ पोखरा सहरलाई चार्टर अकाउन्टेन्सीको हब बनाउन सकिन्छ,
हजुर हजुर सकिन्छ, सकिन्छ, एकदम कन्फिडेन्ट छु।
यसमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ? इन्टरनेसनल डिग्री प्राप्त गर्ने खालका युनिभर्सिटीहरूमा अथवा कलेजहरूमा इनरोल भइसके पछाडि स्टुडेन्टहरूको एक्सपेक्टेसन चाहिँ इन्टरनेसनल प्रोफेसरहरूको टिचिङ पनि अपेक्षा गरिरहेका हुन्छन्। के ब्रिटिस कलेज पोखरामा पनि इन्टरनेसनल प्रोफेसरहरू जो ब्रिटेनबाट प्रोफेसरहरू आएर नै पढाउनुहुन्छ कि अब यहीँका रिसोर्स पर्सनहरू चाहिँ फ्याकल्टिजको रूपमा हुनुहुन्छ?
हजुर, एसिसिए पढ्ने चाहिँ हाम्रो चाहिँ जति पनि फ्याकल्टीहरू हुनुहुन्छ I think 50% माथि चाहिँ उहाँहरू चाहिँ विदेशबाटै आइदर युकेमै बसेर केही समय युकेमै बसेर अथवा नेपालमा आएर पनि उहाँहरूले त्यसरी चाहिँ कम्प्लिट गरेको पनि अवस्था छ। कति साथीहरूले नेपालबाट पनि गर्नुभएको छ है।
हो।
र हाम्रो ब्रिटिस कलेजमा चाहिँ बेला बेलामा चाहिँ युकेको युनिभर्सिटीबाट चाहिँ गेस्ट लेक्चरहरू आउनुहुन्छ, किनभने हाम्रो प्रिन्सिपल नै वहीँ युकेकै हुनुहुन्छ होइन, प्रिन्सिपल, भाइस प्रिन्सिपल, अनि हाम्रो यो अहिले एसिसिएको प्रोग्राम लिड गर्ने प्रिन्सिपल पनि हाम्रो मेरी बिसप भन्ने उहाँ पनि युकेकै हुनुहुन्छ।
ओके।
सो उहाँहरूले बेला बेलामा आएर ब्रिटिस कलेज भिजिट गर्नुहुन्छ, एसिसिए पढेको स्टुडेन्ट्सहरूसँग इन्ट्रेक्सन गर्नुहुन्छ, एसिसिएको स्कोपको बारेमा बताउनुहुन्छ, युकेमा के कस्तो भइरहेको छ, वर्ल्डमा के कस्तो भइरहेको छ, प्रोफेसनल एकाउन्टेन्सीमा चाहिँ के कस्ता चाहिँ तपाईँको चाहिँ अब्सट्याकलहरू आइरहेको छन् र हामीले कसरी डिलिङ गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ उहाँहरूले जानकारी गराउनुहुन्छ सर।
तर रेगुलर टिचिङ फ्याकल्टी चाहिँ नेपालकै रिसोर्स पर्सनहरू नै हो।
हजुर हजुर, रेगुलर टिचिङ फ्याकल्टी त नेपालकै रिसोर्स पर्सनहरू हो।
अब इन्टरनेसनल डिग्री चाहिँ अलि महँगो पर्छ होइन, अब खर्च धेरै लाग्छ भन्ने खालको एउटा छ, त्यसमा पनि अझ सिए त चार्टर अकाउन्टेन्सी त झन् महँगो भनेर भनि नै हाल्छन्।
हजुर हजुर
कस्तो छ फी स्ट्रक्चर चाहिँ, कति खर्च हुन्छ यो एसिसिए ब्रिटिस कलेज पोखराबाट कम्प्लिट गर्नका लागि एउटा विद्यार्थीले कति जति खर्च लाग्छ टेन्टेटिभली भन्न मिल्छ?
हजुर, सबैले चाहिँ अरू चार्टर्ड एकाउन्टेन्सी छोडेर चाहिँ एसिसिए किन चुज गर्छन् भन्नुभन्दा because of the flexibility. त्यो लर्निङको जुन फ्लेक्सिबिलिटी छ, तपाईँले एउटा एउटा पेपरलाई भर्ना गरेर एक एकवटा पेपर पढ्दै पास गर्दै जान सक्नुहुन्छ भनेपछि हजुरले एकैचोटिमा चाहिँ फुल कोर्सको फी तिर्नु पर्दैन हो। त्यो भन्ने बित्तिकै हजुरको कोर्स त्यसै नै सस्तो हुन आयो हो। हजुरको चाहिँ पर पेपर हजुरले चाहिँ ट्युसन क्लासको लागि फी गर्नुहुन्छ। यदि तपाईँ अनलाइन पढ्नुहुन्छ भने it is free, exam fee मात्रै हजुरले तिर्नुपर्ने हुन्छ। त्यो इक्जाम फी चाहिँ हजुरले पाउन्डमा, किनभने सिन्स एसिसिए चाहिँ युकेले नै रेगुलेट गर्ने भएको भएर इक्जाम फी चाहिँ हजुरले पाउन्डमा पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही इक्जाम फी पाउन्डको चाहिँ हजुरलाई एक्स्ट्रा लाग्यो होइन। हजुरलाई मलाई चाहिँ अनलाइन चाहिँ I'm not, म अनलाइन लर्नर होइन, म क्लासरुम बेस्ड अथवा ट्युटर बेस्ड लर्नर हो भनेर भन्ने सोच्नुहुन्छ भने तपाईँ ट्युटरसँग चाहिँ सिम्पली हजुरले चाहिँ एकदम मिनिमल कस्टमा चाहिँ यो डिग्री अब्टेन गर्न सक्नुहुन्छ। यो कोर्स मैले 3 to 3.5 वर्षमा चाहिँ हामीले कम्प्लिट गर्न सकिन्छ। सो 3 to 3.5 वर्षमा टेन्टेटिभली अराउन्ड 7 to 8 lakh रुपियाँ रुपिसभित्र चाहिँ हामीले यो कोर्स चाहिँ कम्प्लिट गर्न सकिन्छ। र हजुर हजुर र म र के गर्नु मैले हजुरलाई के कुरा क्लियर गर्न चाहन्छु भने यसमा तिनवटा लेभल हुन्छ।
एसिसिए कम्प्लिट गर्यो। ओके
13 पेपर्समा चाहिँ तपाईँको नलेज लेभल, स्किल्स लेभल र स्ट्राटेजिक प्रोफेसनल लेभल भनेर भन्नुहुन्छ। र knowledge लेभलको तिनवटा पेपर पढ्दा पढ्दै मैले अहिले नै भने हजुरलाई हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ प्लेसमेन्टमा चाहिँ हामीले चाहिँ लगाउँछौँ यदि स्टुडेन्ट इन्ट्रेस्टेड हुनुहुन्छ भने, किनभने यस जब प्लेसमेन्ट त्यो भनेको प्र्याक्टिकल, उहाँको practical experience हामीले अहिले भनेको छौँ, हामीले स्किलफुल एजुकेसनको कुरा गरिरहेका छौँ, स्किल सिकाउने कुराहरू गरिरहेका छौँ।
okay, job placement. Okay, त्यो लर्निङ विथ अर्निङ पनि।
यस लर्निङ विथ अर्निङ हुने भएको भएर त्यो 7 लाख टु जुन 8 लाखको जुन कस्ट छ नि, त्यो कति तिर्ने नतिर्ने भन्ने कुरा चाहिँ विद्यार्थीकै हातमा छ र विद्यार्थीकै मेहनतमा छ।
ओके,
यदि विद्यार्थीले मेहनत गर्यो भने उसले 3.5 इयर्समा उसको आफ्नो लगानी पुरै ओभरकम गर्न सक्छ।
कहाँ लगाउनुहुन्छ जब प्लेसमेन्टमा? छ मार्केट पोखरामा?
यस अभियसली 100% त्यही भएर नै बोलिरहेको छु सर म, किनभने हामीसँग चाहिँ मैले भनिराखेँ हामीले यहाँका चाहिँ चार्टर्ड एकाउन्टेन्ट्स फर्महरूसँग, यहाँका अडिटर्सहरूसँग चाहिँ हामी समन्वय गरिराखेका छौँ।
ओके,
अब नेपालको जस्तै ठुल्ठुला संस्थाहरू जस्तै मैले अहिले भर्खरै सिजीको नाम लिएँ होइन, तिनीहरूसँग पनि हामी समन्वय, ब्रिटिस कलेजले समन्वय गरिराखेको छ। हामी पोखरामा पनि त्यसमै हामीले चाहिँ स्ट्राटेजिक पार्टनरसिप गरिराखेका छौँ इम्प्लोयरहरूसँग। सो हामीले स्ट्राटेजिक पार्टनरसिप गरिसकेपछि हामीसँग भएको ग्रेजुएट, हामी कहाँ भएको ग्रेजुएट चाहिँ बजारमा निस्केपछि ऊ जबलेस हुनु पर्दैन, किनभने ऊ बजारमा निस्किनुभन्दा, पास आउट भएर निस्किनुभन्दा पहिल्यै नै ऊ त अलरेडी जब होल्डर हुन्छ।
अन्टरप्रेन्योरसिप त सिकाउन सकिएन, कमसेकम जागिर चाहिँ पाउँछ।
अब यसमा यस्तो पनि भन्छु मैले, अन्टरप्रिनरसिप यसमा चाहिँ पेपर नम्बर चाहिँ 12 12 अथवा 11 भनौँ, स्ट्राटेजिक बिजनेस लिडर भन्ने छ। यदि त्यो स्ट्राटेजिक बिजनेस लिडर यदि अहिले हजुरले let's say हजुर एसिसिए ब्याकग्राउन्डबाट हुनु हुँदैन, एसिसिए ब्याकग्राउन्डबाट छैन, तर म जस्ट पढ्छु भन्नुभयो भने हजुरले त्यो लगेर चाहिँ 3-4 दिनभित्र पढ्नुभयो भने हजुरलाई यस्तो इन्थुजियाजम अथवा हजुर यस्तो will power develop हुन्छ कि हजुरलाई ओहो म सब कुरा छोडेर म अन्टरप्रिनरसिप गर्छु भन्ने चाहिँ त्यस्तो will power चाहिँ तपाईँलाई त्यो बुक पढेपछि चाहिँ फिल हुन्छ।
ओके।
सो अन्टरप्रिनरसिप बनाउँछ भन्ने होइन कि अन्टरप्रिनरसिप बन्नको लागि चाहिँ उत्प्रेरित चाहिँ डेफिनेटली गर्छ एसिसिएले।
तपाईँ किन उत्प्रेरित नभए त? जिन्दगीमा कहिल्यै अन्टरप्रेन्योरसिपतिर लाग्नु भएन, जागिर जागिर जागिरतिर लाग्नुभयो।
अब यस्तो हुन्छ सर, हरेक मान्छेको करियर पाथ अब हरेक मान्छेको फरक हुन्छ होइन। सो होइन अहिले अब म सोचिरहेको छु सर, अब चाहिँ अब मैले जुन भास्ट एउटा जबको एक्सपिरियन्सले हजुर हजुर
एउटा चार्टर अकाउन्टेन्ट भइसकेको व्यक्ति, एउटा इन्जिनियर भइसकेको व्यक्ति बिरयानी पसल खोलेर बसेर ह्याप्पी छ भन्ने कुरा लाइभ देखेको मान्छे, हामीले त कथा पढेको मात्रै सुनेको मात्रै हो, त्यो सुन्दा पनि मलाई एक खालको त्यो गुजबम त आएकै थियो।
यस यस ओहो हजुर हजुर ओके
तर तपाईँ त पढेकै मान्छे, त्यो 11 कि 12 पेपर कति भन्नुभयो, त्यो पेपर पनि पढेर पास भएको व्यक्ति, 3 दिन पढ्दा त्यो एउटा खालको जोस आउँछ भनेर तपाईँले भन्नुभयो, तपाईँलाई जोस किन नआएको, तपाईँ किन अन्टरप्रेन्योर नबनेको?
हजुर हजुर ओके सर, मेरो लाइफमा त्यो व्यक्तिसँग म रिसेन्टली 6-8 महिना भयो म ऊ व्यक्तिसँग भेट भएको।
ओके।
जब त्यो टाइममा त म अब भनौँ न त्यतिखेर अलिकति म्याच्योर थिएँ, स्टुडेन्ट थिएँ नि त। त्यो स्टुडेन्टमा मलाई पढ्ने बेलामा थियो, तर मेरो विडम्बना के थियो भने म विदेशमा थिएँ होइन, म विदेशमा थिएँ अनि एउटा चाहिँ इन्टरनेसनल स्टुडेन्ट भिजामा थिएँ।
ओके।
सो स्टुडेन्ट भिजामा भएपछि हजुरलाई त्यहाँ बिजनेस गर्न बारहरू हुन्छ होइन, प्रावधानहरू हुन्छ। त्यो बेलामा सायद म यदि त्यो बेला चाहिँ नेपालमा हुन्थ्यो भने डेफिनेटली आज तपाईँले मलाई एउटा सक्सेसफुल बिजनेसम्यान अथवा चाहिँ सक्सेसफुल बिजनेस लिडरको रूपमै नै चिन्नुहुन्थ्यो।
अब सकारात्मक कामको लागि कहिले पनि ढिला हुँदैन, तपाईँलाई त्यो रूपमा देख्न पाऊँ निकट भविष्यमा, यहाँलाई शुभकामना छ। अब एसिसिए को लागि एलिजिबल को हो, कसले एप्लाई गर्ने, को इनरोल हुने, अहिले के गरिरहेको स्टुडेन्ट, कति पढिरहेको स्टुडेन्ट चाहिँ इनरोल गर्ने?
ओके हजुर ओके। अब नेपालको कन्टेक्स्टमा कुरा गर्दा अहिले नेपालको कन्टेक्स्टमा चाहिँ हजुरले जुन अहिले 10 10+2 12 कक्षा भन्छौँ नर्मली, 12 कक्षा कम्प्लिट गरेका अथवा चाहिँ 12 कक्षाको इक्जाम दिएर बस्दा नै उहाँहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ। 12 कक्षाको जुन हाम्रो चाहिँ सेन्डअप हुन्छ नि, त्यो प्रोभिजनल जुन रिजल्ट हुन्छ त्यो रिजल्टको आधारमा नै उहाँहरूले एसिसिए जोइन गर्न सक्नुहुन्छ।
ओके।
बट हामीले उहाँहरूलाई एसिसिए जोइन गरेर शिक्षा त दिन्छौँ, पढाउँछौँ, बट उहाँहरूको एसिसिए मेम्बरसिप चाहिँ हामीले 12 कक्षा पास भइसकेपछि मात्र गर्छौँ।
ओके।
किन त्यसको पनि रिजन बताइदिन्छु, किनभने हाम्रो यो जुन नेपालको एजुकेसन सिस्टम छ नि, नेपालको एजुकेसन सिस्टममा हजुरले कतै जब अप्लाई गर्दा let's say हजुरले चाहिँ मास्टर्सको डिग्री मात्रै लिएर जानुभयो भने ब्याचलरको डिग्री खोइ भनिदिन्छ, ब्याचलरको डिग्री देखाउनु भने +2 खोइ भन्छ, अनि त्यसपछि एसएलसी खोइ भनेर भन्छ हो। यदि हजुर युकेमा हुनुहुन्छ, let's say UK मात्रै भन्दिनँ, एनी होल नेपाल बाहेक अरू देशमा हुनुहुन्छ भने एसिसिएको चाहिँ बाहिर ठाउँमा चाहिँ 21 इयर्सपछि चाहिँ you can, तपाईँसँग फर्दर केही क्वालिफिकेसन अगाडिको क्वालिफिकेसन छैन भने पनि you can join ACCA. अब एटलिस्ट अब विदेशको ठाउँमा त ओ लेभल अथवा अप टु ए लेभल त लगभग सबैले पढेकै हुन्छन्, तर ओ लेभल पढेकै स्टुडेन्ट मात्रै रहेछ, ऊ लेखपढ गर्न जान्ने रहेछ भने पनि उसले एसिसिए जोइन गर्न सक्छ। तर नेपालको कन्टेक्स्टमा चाहिँ +2 मात्रै रहेन, 10+2 अथवा चाहिँ ए लेभल मात्रै रहेन, इभन बिबिए पढिसकेपछि, बिबिएस पढिसकेपछि, इभन एमबिए एमबिएस पढेको चाहिँ साथीहरू पनि एसिसिए पढि नै राख्नु भएको छ। आजको दिनमा नेपालमा मोर देन 7,000 स्टुडेन्ट चाहिँ एसिसिएमा इनरोल भएर पढ्नु भएको छ।
ओके।
They are not all from +2, 10+2बाट मात्रै होइन कि बिबिए बिबिएस पढ्नु भएको पनि हुन्छ, बिबिए बिबिएस ग्रेजुएट गरेको पनि हुन्छ, इभन एमबिए कम्प्लिट गरेर होइन एउटा सेक्योर जब प्लेस गरेको चाहिँ व्यक्तित्वहरू पनि एसिसिए नै पढि नै राख्नु भएको छ।
अब जस्तो तपाईँकै जसरी चाहिँ एसिसिए पढ्नका लागि बेलायत पुग्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न परिस्थितिका कारणले गर्दा नेपाल फर्कनुभयो, एसिसिए कन्टिन्यू गर्न सक्नु भएन भने the British college पोखरामा जुन अहिले एसिसिए प्रोग्राम लन्च गर्दै हुनुहुन्छ तपाईँहरूले, can they continue from here?
हजुर हजुर Yes, obviously गर्न सक्नुहुन्छ उहाँहरूले, किनभने एसिसिएमा चाहिँ हजुरको के हुन्छ भने सुरुको 3टा पेपरपछि बाँकी पेपर कटाउनको लागि हजुरलाई चाहिँ एउटा टाइम पिरियड छ।
Okay. Okay.
त्यो टाइम पिरियडभित्र यदि उहाँहरू पढ्नुहुन्छ भने yes obviously they can come and they can join us and start their journey.
Okay Bimal sir, अब आजको अन्तर्वार्ता लगभग सकौँ। आज चाहिँ नर्मली the British कलेजमा तपाईँहरूले लन्च गर्न लाग्नुभएको यो एसिसिए को प्रोग्रामको बारेमा के हो, कसो हो भन्ने सन्दर्भ र को इनरोल हुने, कति खर्च लाग्छ, कसले पढाउँछ भन्ने सन्दर्भ र नेपालको board of CA why not, किन why ACCA भन्ने विषयमा मात्रै आम दर्शकहरूलाई जानकारी गराउँ, विशेष गरी विद्यार्थीहरूलाई जानकारी गराउँ भनेर मात्रै। अन्त्यमा विद्यार्थी अभिभावकहरू जो अहिले +2 सक्ने बित्तिकै विदेशको मानसिकता बनाइरहनुहुन्छ, जो झ्याप्पै कन्सल्टेन्सी धाइहाल्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ, क्यामेरामा हेरेर भनिदिनुहोस्।
हजुर ओके, म सम्पूर्ण विद्यार्थी तथा अभिभावकलाई चाहिँ के भन्न चाहन्छु भने सबैले चाहिँ हाम्रो नेपालको जुन शिक्षा प्रणाली छ, शिक्षा प्रणाली चाहिँ केवल यो किताबमा अथवा नलेज मूलमा मात्रै छ। त्यो कारणले गर्दा अब हामीले के गर्नुपर्छ भने स्किल लर्न गर्नुपर्छ। नलेज त हामीले लिन नै पर्यो, नलेजलाई चाहिँ स्किल, नलेज र स्किल जोड्ने बित्तिकै त्यो चाहिँ पावरमा कन्भर्ट हुन्छ। यदि हामीले नलेज र स्किल लिन सक्यौँ भने देश होस् अथवा विदेश होस्, एउटा चाहिँ कहावत नै छ नि संस्कृतमा, राजा पूजते एक देश विद्वान सर्वत्र पूजते भनेर भन्छ। नलेजले मात्रै विद्वान भएर चाहिँ अहिले काम छैन, हामीले हातमा स्किल्स चाहिँ डेभलप हुनुपर्छ। र अहिले ब्रिटिस कलेजको थ्रु यो एसिसिए प्रोग्राम चाहिँ यदि चाहिँ हजुरहरूले चाहिँ इन्ट्रेस्ट भएर एसिसिए प्रोग्रामको बारेमा बुझ्न, किनभने अहिले त धेरै प्लेटफर्महरू छन्, हजुरहरूले अनलाइन बुझ्न सक्नुहुन्छ, गुगल, किनभने एआईको जमाना छ, च्याट जिपिटीको जमाना छ। एसिसिए पढेर चाहिँ हजुरले केवल डिग्री मात्र पाउनु हुँदैन, जम्मा 4 वर्ष हजुरले चाहिँ आफ्नो जीवनको, भनौँ न 12 कक्षा पढ्ने स्टुडेन्ट त 17-18 वर्षको हुन्छन्, 18 वर्षको विद्यार्थी चाहिँ 22 वर्ष अथवा 23 वर्षको उमेरमा चाहिँ ऊ बेलायतको चार्टर्ड एकाउन्टेन्सी डिग्रीले इक्विप हुन्छ, उसँग 3 वर्षको एक्सपिरियन्स हुन्छ ड्युरिङ that time, and उसँग चाहिँ बेलायतकै रिनाउन्ड अक्सफोर्ड ब्रुक्स युनिभर्सिटीको ब्याचलर्स डिग्री उसले 9वटा पेपर पास गर्ने बित्तिकै चाहिँ उसले अब्टेन गर्न सक्छ। र एसिसिएको 13वटा पेपर पास गरिसकेपछि उसले युकेकै टप 5 युनिभर्सिटी, युनिभर्सिटी अफ लन्डनबाट चाहिँ सञ्चालित युनिभर्सिटी कलेज लन्डनले प्रोभाइड गर्ने एमएससी इन प्रोफेसनल एकाउन्टेन्सी त्यो डिग्री चाहिँ एसिसिएको एफिलिएट 13वटा पेपर पास गर्ने बित्तिकै फर्दर 6 महिनामा चाहिँ उसले त्यो डिग्री अब्टेन गर्न सक्छ। यदि त्यो डिग्री चाहिँ let's say Nepal बाहिरका कुनै मुलुकबाट चाहिँ युनिभर्सिटीबाट लिने भने केही नभए पनि त्यसले 50-60 लाख रुपियाँ जति चाहिँ त्यसले फाइनेन्सियल बर्डन चाहिँ भनौँ न अभिभावकहरूमा चाहिँ पर्न जान्छ। त्यो डिग्री हामीले एसिसिएबाट नै let's say हामीले एकदम मिनिमल कस्टमा नै एसिसिएले ब्रिजिङ गरिदिएको भएर हामीले चाहिँ त्यो प्रोभाइड गर्न सक्छौँ। त्यही भएर आफ्नो बच्चा बच्चीहरूलाई मेन त स्टुडेन्टले नै सोच्नुपर्छ, किनभने उहाँहरूले नै आफ्नो लाइफको म्यापिङ अथवा प्लानिङ गर्नुपर्छ कि अबको 5-7 वर्षपछि चाहिँ म के बन्ने, यो देशको लागि म योग्य नागरिक बन्ने कि नबन्ने भन्ने कुरा डिसिजन त विद्यार्थीकै हातमा हुन्छ। बट अभिभावकले चाहिँ आफ्नो चाहिँ बालबच्चालाई चाहिँ let's say अबको जमानामा चाहिँ स्किलफुल एजुकेसन, स्किल हातमा स्किल हुने एजुकेसन सिकाइदिनु भयो भने उसले आफ्नो जीवनयापन एकदमै राम्रोसँग अगाडि बढाउन सक्छ। त्यति नै भन्न चाहन्छु म सबैलाई।
हस् हस् Bimal sir, thank you so much for this wonderful time.
हस्, thank you very much. यो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो रघु सरलाई र यो पब्लिक टेलिभिजनलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you sir.
हस्, thank you.